नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, नेपाल आर्थिक रूपमा तन्नम बन्दैछ भन्ने भाष्य निर्माण भएको छ। व्यापारीहरूको, उद्योगपतिहरूको कुरा र अनुहार दुवै हेर्नुभयो भने निराश लाग्दो छ, टिठ लाग्दो छ र साह्रै नै धेरै स्थिति खराब भएछ भनेर भन्नुपर्ने स्थिति छ। पूर्व मन्त्री भइसकेका मानिसहरूको कुरा सुन्यो भने, पूर्व सांसद, वर्तमान सांसदहरूकै कुरा सुन्यो भनेदेखि पनि नेपाल आर्थिक रूपमा टाट पल्टन लाग्यो भनेर उनीहरू बताइरहेका छन्। तर फेरि बैङ्कको मौजदात हेऱ्यो भने त्यहाँ प्रशस्त मात्रामा रकम जम्मा भएर बसेको देखिन्छ। अनि फेरि ऋण लिन चाहने मानिसहरू ऋण पाएनौँ पनि भनिराखेका छन्। ऋण लिन किन दिइराखेको छैन बैङ्कले, यो प्रश्न छ। लिन चाहने मानिसहरू नै आएका छैनन्, बैङ्कको गुनासो छ। यस्तो खालको गन्जागोलको स्थिति आज नेपालमा बनिराखेको छ। सबैभन्दा डरलाग्दो पक्ष चाहिँ सरकारले देखाएका केही आँकडाहरू छन्, जुन आँकडाले नेपालले करिब करिब झन्डै झन्डै 11 महिनासम्म वस्तु खरिद गर्न सक्ने विदेशी मुद्रा सञ्चित गरेर राखेको छ भनेर बताइराखेको छ। सरकारको चालु खाता हेर्दाखेरि पनि हिजो ऋणात्मक थियो, आज त्यो एउटा पोजिसनमा पुगेको उसकै आँकडाले देखाइराखेको छ। तर स्थिति कस्तो छ भने नेपालबाट गत वर्ष मात्रै 7,71,000 भन्दा बढ्ता मानिसहरू नेपाल छोडेर विदेश उडेको, नेपालकै इतिहासको सबैभन्दा धेरै मानिसहरू विदेश उडेको त्यस्तो खराब डरलाग्दो आँकडा पनि हाम्रै सामुन्नेमा छ। यो सब नमिल्ने कुरा कसरी भइराखेको छ? यो विष कसले घोलिराखेको छ? यो आतङ्क कसले मचाइराखेको छ? सांसदहरूका कुरा यो अपराधी बस्ने देश भयो भनिराखेका छन्। यस्तो स्थिति बनिरहँदाखेरि यसलाई सम्हाल्नको लागि कमान सम्हालेको राजनीतिक नेतृत्व, सरकार ऊ किन मस्त छ, ऊ किन मौन छ? बडा महत्त्वपूर्ण सवाल खडा भएको छ। थुप्रै सवालहरू छन्। थुप्रै सवालहरूमध्ये एउटा सवाल यो पनि छ र एउटा भनाइ यो पनि छ कि नेपालमा केही पनि नभएको पटक्कै होइन, केही भएको छ। तर कति भएको छ? अन्य देशहरूको तुलनामा नेपाल कमजोर भएको छ। अर्थात् यो विगत 25-30 वर्षको देश समयमा भारत जुन स्तरमा अघि बढ्यो, चीन जुन स्तरमा अघि बढ्यो वा नेपाल जस्तै समकालीन मुलुकहरू बङ्गलादेश अन्य मुलुकहरू जसरी अघि बढे त्यति फड्को नेपालले मार्न सकेन भन्ने एउटा गुनासो छ। तर आम नेपालीहरू, नेपालको सिमानाभित्र बसेका मानिसहरूको उकुस मुकुसलाई तपाईँले हेर्नुभयो भने यहाँ केही पनि छैन भनेर अहिले त एउटा सञ्जालमा क्याम्पेन नै चलेको छ। बुवा खेत बेचिराख्नु पर्दैन, म विदेश जान्छु, इन्जिनियर हुन्न भनेर यस्तो क्याम्पेन नेपालमा चल्न थालेको छ। अर्थात् म यहाँ बस्दिनँ भन्ने क्याम्पेन चलेको छ। यति धेरै निराशा सायद नेपालको इतिहासमा कहिल्यै भएको थिएन। अहिलेको राजनीतिक नेतृत्वको सबैभन्दा ठुलो असक्षमता भनेकै यो आशा एउटा देखाउन नसक्नु, आशाको किरण देखाउन नसक्नु नै अहिलेको राजनीतिक नेतृत्वको सबैभन्दा ठुलो असफलता हो। यो असफलता भयो भनेर पनि उनीहरूले स्वीकार गरेका छैनन् र सफलता कसरी हासिल गर्ने भनेर पनि ब्लू प्रिन्ट सार्वजनिक गरेका छैनन्। यस्तो टिटलाग्दो बेलामा प्रश्न गर्न थालिएको छ, यो देश डुबाउनेको हो, यो देश डुबाउनको लागि हातेमालो गर्नेको हो र यो देशलाई माथि ल्याउनको लागि किन भूमिका खेलिरहेका छैनन् भनेर आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। यसमा केही सांसदहरू, अर्थविदहरूले चर्चा परिचर्चा पनि गरेका छन्। यो देश किन यस्तो तन्नम भएको छ, यो देश किन श्रीलङ्काको अफगानिस्तानको पथमा हिँडिराखेको छ भनेर। श्रीलङ्का त फुत्त माथि आयो, हामी किन तल तल जाँदैछौँ भनेर अर्थविदहरूको रोचक खालका भनाइहरू छन्, जसले आशा क्रिएट गर्दैछन् कि नेपाल अझै माथि जान सक्छ भनेर।
बजेट वक्तव्यको बुँदा नम्बर 29 देखि 46 सम्म बजेट प्रणालीका सुधार र पुँजीगत खर्चको प्रभावकारिताबारे विभिन्न चाहिँ इनिसिएटिभहरूको घोषणा गरिएको थियो। तिनको कार्यप्रगति के छ? त्यो कुनै साउनमै आउनुपर्ने थियो, कुनै असोजमा आउने भनिएको छ र कार्तिकपछि त एउटा हार्ड डेडलाइनतिर नै हामी जान्छौँ। त्यो प्रगति हरेक बुँदाको अगेन्स्टमा प्रगति चाहिँ अर्थ समितिलाई प्राप्त भयो भने धेरै नै राम्रो हुने थियो जस्तो मलाई लाग्छ। त्यहाँका मुख्यमन्त्रीले पशुपतिनाथ जाओ भन्ने 1 लाख आइसी दिएर पठाइदिएका छन्। त्योबाट पनि एउटा कृत्रिम खालको होइन अब एयर ट्राभलबाट चाहिँ उत्रिराखेका छन्। सो अब एउटा चुनावी प्रसङ्गमा होइन एकदमै इडियोसिङ्क्रेटिक खालको नीतिको प्रतिफलस्वरूप यहाँ अलिकति अस्वाभाविक वृद्धि भएको जस्तो पनि देखिन्छ। मैले ठ्याक्कै आँकडा टुक्र्याएर हेरेको छु, तर औसतमा यी कुराहरू लुक्छ। त्यसैले पत्र पत्र केलाएर के हो त साँच्चीकै यो सेकुलर इन्क्रिज होइन बढ्नेतिरै गएको हो कि कस्ता प्रकृतिका आइरहेका छन् होइन। हाम्रा जुन तथ्याङ्कहरू छन् नि औसत $48 भन्ने गर्थेँ मैले, पछिल्लो त $40 प्रतिदिन पर्यटक भनिएको छ। 13 दिनको औसत बसाइ होइन 12 लाख त कोभिडभन्दा अगाडिको कुराहरू भयो। यसलाई अलि अनप्याक गरेर ल्याउँदाखेरि राम्रो हुन्छ। अर्को यहाँहरूले आशावादको एउटा आधार चाहिँ जलविद्युत उत्पादन निर्यात वृद्धि भनेर भन्नुभएको छ। अब तथ्याङ्क हेरियो भने whole electricity, gas, air conditioning यो सबै हेऱ्यो भने जम्मा 1% हो क्या हाम्रो जिडिपीमा कन्ट्रिब्युसन। 3000 मेगावाट जति हाम्रो जडित क्षमता छ जम्मैको अहिलेसम्म जम्मा 1% हो। त्यसको सानो अंशले कति आर्थिक वृद्धिलाई यसलाई उद्गणित गर्ला, त्यो अनप्याक गऱ्यो भने चाहिँ हामी यथार्थतिर आउँछौँ। बरु अब motorcycle repair, wholesale retail trade नै झन्डै झन्डै डल्लै 16% छ। सो त्यतातिर चाहिँ होइन अब एक्सन भएन भने यो हाम्रो समग्र आशावादलाई यसले अलिकति मोडरेट गर्छ जस्तो मलाई लाग्छ। त्यसैले त्यो म्याक्रो इन्डिकेटर्सलाई अनप्याक गर्ने र अलिकति अब अगेन विश्लेषण शाखाहरूले पनि यो माइक्रो इकोनोमिक इन्डिकेटर्सतिर बढी ध्यान दिनुपर्ने हो कि होइन। यो अब उद्योगहरू बन्द हुने, सटरहरू बन्द हुने, अब गोल्ड स्टार जस्तो जुत्ता कम्पनीका मालिकले मलाई भन्दै हुनुहुन्थ्यो म त बन्द गर्ने अवस्थामा पुगेँ भने छाला जुत्ता उद्योगको एउटा सफल उदाहरणको रूपमा हामीले लिइरहेको पछिल्लो चरणमा एकदमै अप्ठ्यारो स्थिति भयो यो उद्योग भनेपछि एउटा बिम्ब, एउटा प्रतीक चाहिँ होइन सफल मानिएको दह्रो बेस भएको उद्योग पनि बन्द हुने अवस्थामा मुद्रास्फीतिका कुराहरू छन्, चाडबाडको बेलामा पनि चहल पहल कम भयो कि भन्ने कुराहरू।
नेपाल माथि जान सक्छ भने कसरी माथि जान सक्छ? नेपालमा के उत्पादन हुन्छ? रोजगारीको कुन त्यस्तो अवस्था सिर्जना गरिएको छ र हामी आशा प्रकट गर्ने? तथ्याङ्कहरूलाई नै हेर्ने हो भने वैदेशिक रोजगारीमा जानेहरूको ठूलो लर्को छ। नेपाल कृषिमा निर्भर भएको देश हो, तर कृषि मार्फत जिडिपीमा पुगेको नेपालको योगदान भनेको 26%बाट घटेर 24%मा झरिसकेको छ। यदि कृषिमा यो निर्भरता घट्दै गएको हो भने के त्यो उद्योगमा बढेको छ? त्यो पनि देखिँदैन। अनि मानिसहरूले रोजगारी पाएका छन्? त्यो पनि छैन। भने कहाँ गइरहेको छ त यो स्थिति? के कुराले यो स्थान ओगटी राखेको छ त? यो बडा महत्त्वपूर्ण प्रश्न बनेको छ। त्यसैले नेपाल के आर्थिक रूपमा सङ्कटग्रस्त अवस्थामा छ, आर्थिक मन्दीको अवस्थामा छ वा नेपाल टाट नै पल्टिसकेको छ, घोषणा मात्र हुन बाँकी हो? यो कुरा अरू त अरू पूर्व अर्थमन्त्रीकै प्रश्न रहेको छ।
यो अहिले कुनै चानीचुनी अवस्थामा हामी छैनौँ। टालटुल गरेर टालटुली प्रश्न टालटुली जवाफबाट मुलुकको अर्थतन्त्र सम्हालिँदैन सभाज्यू। त्यसले गर्दा डायग्नोसिस गर्न सक्ने गरी र उपचारको चाहिँ व्यवस्थित प्रबन्धसहित, डायग्नोसिस र उपचारको व्यवस्थित प्रबन्धसहित चाहिँ यस प्रकारको बैठकको आयोजना गर्नका लागि म सबभन्दा पहिला सरज्यूसँग आग्रह गर्न चाहन्छु र बरु मन्त्रीज्यूलाई कति दिन समय लाग्छ चाहिन्छ उहाँलाई समय दिउँ, तर उहाँले आउँछु भनेपछि आउनु पर्यो। यो समितिको बैठकभन्दा अर्को कुनै अर्जेन्ट काम के पर्यो? यो म चाहिँ आजको बैठकमा उहाँ आउन नमिल्ने यो बैठकभन्दा अर्को महत्त्वपूर्ण काम के पर्यो त्यो म जान्न पनि चाहन्छु सभाज्यू। यो मुलुकको स्थिति, आर्थिक स्थिति र प्रस्तुतिका बिचमा चाहिँ मैले कुनै तारतम्यता देख्दिनँ। अहिले चाहिँ सबभन्दा पहिला म के भन्न चाहन्छु भने हाम्रो देशको अर्थतन्त्र मन्दीको अवस्थामा आइपुगेको, केही समय अगाडि मन्दीको अवस्थामा पुगेको हो। अर्थ मन्त्रालयले मन्दीको अवस्थामा पुग्यो अर्थतन्त्र भन्ने कुरा स्वीकार गर्न चाहेन, सकेन, त्यसमा हेजिटेसन राख्यो। अर्थतन्त्र मन्दीमा पुगेको छ, मन्दीमा पुग्यो भनेर स्वीकार गर्न सक्दैन भनेपछि समाधान यसले खोज्छ कसरी? त्यस कारणले सबभन्दा पहिला त अर्थतन्त्र हाम्रो मन्दीको अवस्थामा पुगेको हो।
केही महिना अगाडिको कुरा गर्दाखेरि बजेट प्रस्तुत गर्ने बिन्दुसम्मको अवस्थामा हाम्रो मुलुकको अर्थतन्त्र मन्दीको अवस्थामा आइपुगेको थियो। मन्दी के हो भन्ने कुरा त हामी सबै तपाईँ हामी जान्दछौँ नै। त्यसले गर्दा अहिलेको अर्थतन्त्र कहाँ छ? मन्दीकै अवस्थामा छ कि त्योबाट बाहिर निस्कियो? यसका बारेमा अर्थ मन्त्रालयले एक ढङ्गले भन्दा मौनता साधिरहेको छ। यो समस्याबाट स्केप गरेर हामी कहीँ पनि अगाडि बढ्न सक्दैनौँ। जुन प्रकारका चुनौतीहरू, जुन प्रकारका समस्याहरू देखिएका छन्, ती समस्याहरू, ती चुनौतीहरू, ती कठिनाइहरू सम्बोधन गर्ने तहका कुनै उल्लेखनीय सुधारहरू छैनन्। त्यही 105 डिग्रीको ठाउँमा 104 डिग्री, 4.5 डिग्री को ज्वरो भने जस्तो खालको मात्रै यो सुधारको कुरा हो। यो कुनै सन्तोष गर्न सकिने अर्थ समितिको बैठकमा हाम्रो देशको अर्थतन्त्र सुधारको अवस्थामा छ भनेर प्रस्तुत हुन सक्ने, अर्थ मन्त्रालय प्रस्तुत हुन सक्ने र हामीले चाहिँ पत्याउनु पर्ने त्यो खालको सुधार होइन भन्ने कुरा म राख्न चाहन्छु। मैले के देखिरहेको छु भनेदेखि, मैले होइन सबै तपाईँ हामी देखिरहेका छौँ, यति बेला माग छैन, मार्केटमा माग छैन, आपूर्ति छैन, उत्पादन घटिरहेको छ। मागमा उल्लेखनीय कटौती छ, आपूर्तिमा उल्लेखनीय कटौती छ, उत्पादनमा उल्लेखनीय कटौती छ। कैयौँ इन्डस्ट्रीहरू लेस देन 50% क्यापासिटीमा सञ्चालन भइरहेका छन्। त्यसको प्रत्यक्ष प्रभाव रोजगारीमा परिरहेको छ। हिजो रोजगारी पाउनेहरू अहिले बेरोजगार भइरहेका छन्, अर्ध बेरोजगार भइरहेका छन्। त्यस्तो अवस्था छ। हामीले देख्दाखेरि अत्यन्तै चिन्ताजनक अवस्थामा छ। हामी अब साधन खर्च धान्न नसक्ने, राजस्वले साधन खर्च धान्न नसक्ने अवस्थामा हामी करिब करिब पुग्न थालिसक्यौँ। यहाँले भन्नुभएको छ उत्साहजनक छैन भनेर, ठिक छ, उत्साहजनक छैन। उत्साहजनक छैन मात्रै होइन कि राजस्व परिचालनको सन्दर्भमा हामी अत्यन्तै गम्भीर समस्यामा छौँ र राजस्व परिचालनका सन्दर्भमा जे जस्ता अभ्यासहरू गरिएका थिए ती अभ्यासहरू सफिसियन्ट भएनन् भनेर अर्थमन्त्रीज्यूले करका अनेकन स्किमहरू त प्रस्तुत गर्नुभयो नि, पार्लियामेन्टले पास पनि गर्यो, मेजोरिटीले पास गर्यो, ठिक छ, तर खोइ त ती सबै कुराकानी गर्दा पनि किन राजस्व परिचालनमा चाहिँ सन्तोषजनक सुधार हुन सकेको छैन अथवा सुधारका सङ्केतहरू किन देखा पर्न सकेका छैनन्?
तर सरकारी तथ्याङ्क बेग्लै प्रकारको छ। सरकारको तथ्याङ्कलाई तपाईले हेर्नुभयो भने आर्थिक रूपमा नेपाल त्यति कमजोर छैन भनेर एकै महिनामा आएको रेमिटेन्सको आँकडा सरकारले प्रस्तुत गरिराखेको छ। ठुलो अङ्कमा रेमिटेन्सलाई उसले देखाइराखेको छ, मुद्रा सञ्चितको कुरा पनि देखाइराखेको छ र नेपालको राजस्व सङ्कलनको स्थितिलाई पनि उसले आँकडामा देखाइराखेको छ। हेर्दा ठिकै चलिरहेको छ जस्तो देखिन्छ। एउटा मानिसलाई तपाईले तलदेखि माथिसम्म हेर्नुभयो भने हात खुट्टादेखि टाउकोसम्म सबै छ, तर एउटा कुरा छैन, प्राण छैन। आज नेपाल त्यस्तै खालको स्थितिमा पुगेको छ। सरकारी आँकडाले चाहिँ नेपाल पूर्ण सजीव प्राणी हो, यो सचेत प्राणी हो र यो जीवन्त छ भन्ने खालको यस्तो एउटा आँकडा दिइराखेको छ, जसलाई मानिसहरूलाई पत्यार गर्न गाह्रो भएको छ र जुन कुराले मानिसहरूलाई एउटा आशाको सञ्चार गर्न सकिराखेको छैन।
असोज 15 सम्ममा राजस्व सङ्कलन 1 खरब 68 अरब भएको छ। यो वार्षिक लक्ष्य 14 खरब 22 अरबको तुलनामा 11.87% हो र सरकारको कुल प्राप्ति चाहिँ 1 खरब 83 अरब रहेको छ र लक्ष्यको तुलनामा 12.44% छ र चालु खर्च 1 खरब 42 अरब भएको छ। पुँजीगत खर्च चाहिँ 10 अरब 83 करोड छ र वित्तीय व्यवस्थापनतर्फ 37 अरब 42 करोड छ। यो वित्तीय व्यवस्थापनको यो खर्च हाम्रो ऋण उठाउने मात्रै होइन, त्यही भोल्युममा हामीले ऋण तिर्ने काम पनि गरेका छौँ। त्यसले गर्दाखेरि यो ब्यालेन्सिङ इफेक्टको आधारमा अर्थ मन्त्रालय चलेको छ। चालु खर्च र पुँजीगत खर्च क्रमशः वृद्धि हुँदैछ भने वित्तीय व्यवस्थातर्फ यो चाहिँ खर्च वृद्धि भएको छ। यो हामीले चाहिँ आन्तरिक र बाह्य ऋण तिरेको हो। आन्तरिक ऋण हामीले कस्तो अवस्थामा तिर्छौँ भने अर्थतन्त्रमा तरलता नभएको अवस्थामा हामीले ऋण तिरेर अर्थतन्त्रमा तरलता प्रवाह गर्छौँ। अर्को चाहिँ क्यालेन्डर बेसिसमा हुन्छ। ट्रेजरी बिल हामीले तरलताको अवस्थालाई हेरेर तिरिराखेको हुन्छौँ भनेदेखि विकास ऋणपत्र चाहिँ क्यालेन्डर हुन्छ, त्यो चाहिँ चेन्ज गर्न सक्दैनौँ हामीले। अब कुल खर्च चाहिँ हजुरको 1 खरब 90 अरब 88 करोड रहेको छ। यो लक्ष्यको तुलनामा 10.9% हो र यस वर्ष आन्तरिक ऋण चाहिँ 77 अरब 31 करोड उठाइएको छ भनेदेखि बाह्य ऋणतर्फ 4 अरब 97 करोड गरी प्राप्त भएको छ। यो डाटा मैले अलिकति सुधार गर्छु, यो हजुरको यसलाई चाहिँ मैले यो टोटललाई सुधार गर्ने अवसर पाऊँ यहाँ म र कुल सार्वजनिक ऋण चाहिँ हिजोको डेटसम्म चाहिँ हजुरको 23 खरब 9 अरब 87 करोड हो र यसमा तिरेको डेटा चाहिँ एडजस्ट भइसकेको छैन। कतिपय तिरेको डेटाहरू एडजस्ट हुन चाहिँ विदेशी मुद्राको रेटको कारणले आइएमएफले एसडिआरको रेट एक दिन पछाडि घोषणा गर्छ, त्यसले गर्दाखेरि एक दिन यहाँ ल्याप्सेस हुन्छ, त्यसले गर्दाखेरि यो डाटा चाहिँ अपरिष्कृत डाटाहरू हुन्। अन्त हिजोसम्मको डाटा हामीले लिएर आएको छौँ तर अपरिष्कृत हुन्। र भाद्र मसान्तसम्मको अवस्था हजुरको वैदेशिक सहायता परिचालन हजुरको 10 खरब 63 अरब हो र चालु वर्षको भाद्रसम्म उद्योग विभागबाट 14 अरब 65 करोड बराबरको प्रत्यक्ष वैदेशिक लगानी स्वीकृत भएको छ भनेदेखि सुरुदेखि अहिलेसम्म 4 खरब 64 अरब चाहिँ वैदेशिक लगानी स्वीकृत भएको छ। अब हाम्रो अहिलेसम्मको वैदेशिक लगानीको स्वीकृति यही हो। त्यसै गरी सुरुदेखि हालसम्म लगानी बोर्डबाट 42वटा परियोजनामा 12 खरब 50 अरबको लगानी स्वीकृत भएको छ। अब लगानी हुन बाँकी छ। अब पर्यटन आगमनमा चाहिँ राम्रो छ। यो वैदेशिक लगानी यो वर्ष चाहिँ नै हजुरको 2 अरब 65 करोड भित्रिएको छ भनेदेखि साउन महिनामा यस्तो लगानी 41 करोड मात्र रहेको थियो। यो भदौको डाटा हो। र 23 अगस्तसम्ममा 8 महिनाको अवधिमा भित्रिने पर्यटकको सङ्ख्या चाहिँ 2022को सोही अवधिको तुलनामा यो चाहिँ 84% सुधार छ र 6,01,000 छ। करिब हाम्रो अघिल्लो महिनामा अगस्त महिनामा पनि 65,000 चाहिँ पर्यटकहरू आएको अवस्था थियो। अब आश्विनमा स्वभावैले बढ्छ। विभिन्न किसिमका कुराहरू चाहिँ आउँछन्। पुँजी बजार स्वभावैले प्रतिस्पर्धामा चल्ने संस्था भएको हुनाले त्यो चाहिँ प्रतिस्पर्धामै छोड्ने र ब्याजदरलाई पनि प्रतिस्पर्धामै छोड्ने अर्थ मन्त्रालयको नीति हो। त्यो नीतिबाट अर्थ मन्त्रालय एउटा पोलिसी क्रेडिबिलिटीको हिसाबले अहिलेसम्म सबै कालखण्डहरूमा डेभिएट भएको छैन र व्यापार चक्र अनुसार चाहिँ यी विषयहरू तलमाथि चाहिँ हुन्छन्। र त्यो व्यापार चक्रलाई अघि मैले जुन चक्र देखाएँ माथि इन्फ्लेसन र ग्रोथको, त्यसले चाहिँ यी सबै पद्धतिहरूलाई असर गर्छ। त्यसले गर्दाखेरि वित्तीय क्षेत्रमा बाहिर भने जस्तो समस्या चाहिँ होइन। र एउटै कुरा वित्तीय क्षेत्रमा चाहिँ नि मौद्रिक नीति मार्फत आएको कारणले चाहिँ लगानीको लागि रकम प्राप्त भएन भन्ने खालको कुरा आएका छन्। तर सरकारको दायित्व वित्तीय प्रणाली असन्तुलित भएर धराशयी हुनबाट पनि जोगाउनु पर्ने भएको हुनाले अर्थ मन्त्रालयले यसलाई सन्तुलित नीतिको रूपमा लिएको छ र बाहिर भने जस्तो वित्तीय पुँजी बजारमा बाहिर भने जस्तो ठुलो समस्या होइन।
नेपालमा के छैन अब एउटा निबन्धको विषय बनेको छ। उहिले महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको निबन्ध के नेपाल सानो छ भन्ने आज पनि चर्चाको विषय छ। उनले थुप्रै बिम्बहरू, उदाहरणहरू प्रस्तुत गर्दै नेपाल सानो छैन भन्ने प्रस्तुत गरेका थिए। आज नेपालमा बिग्रेको के छ? केही त छैन। अथवा साह्रै धेरै आत्तिनुपर्ने स्थिति के छ? त्यस्तो पनि छैन। त्यसो भए मानिसहरूमा किन यो हताशा छ? किन यो निराशा छ? किन मानिसहरूको मुहारमा खुसी भन्ने वस्तु नै देखिँदैन? किन मानिस आक्रोशित छ? किन भटाभट उद्योगहरू बन्द भएका छन्? ठुला उद्योगहरू पनि सानो आकारमा मात्रै किन चलिराखेका छन्? किन कामदारहरू कटौती गरिराखिएको छ? किन पारिश्रमिकहरू पाइराखेको छैन? किन सरकार स्वयंले ठेकेदारलाई उनीहरूले गरेको कामको ज्याला समेत भुक्तानी गर्न सकिराखेको छैन? यो प्रश्नको उत्तर कसले दिने? यो प्रश्नको उत्तर सरकारले किन दिइरहेको छैन? आज वास्तवमा नेपालको वास्तविक अवस्था के हो यो कुरा बुझ्न जरुरी रहेको छ। किन नेपालमा वैदेशिक लगानी आइराखेको छैन? आएका लगानीहरू पनि किन फिर्ता भइराखेका छन्? यो प्रश्नको उत्तर कसले दिने? हाम्रै छिमेकी भारतलाई तपाईँले हेर्ने हो भने उसले कोभिडपछि आर्थिक स्थितिलाई सुधार गरेको छ। उसले यो वर्ष मात्रै 2,09,000 इलेक्ट्रिक कारहरूको उत्पादन गरेको छ। 2 करोडभन्दा बढी मानिसहरूलाई रोजगारी दिएको छ। चीनलाई हेरौँ, उसले विश्वमै बढी कार निर्यात गर्ने देशको सूचीमा आफ्नो नाम राखेको छ। जापानलाई धकेलिदिएको छ तल्लो स्थानमा। यो जुन फड्को उनीहरूले मारिराखेका छन्, हामीले त्यो जापानबाट, त्यो भारतबाट, त्यो चीनबाट के सिकेका छौँ? हामी के सिक्दैछौँ? यो प्रश्न छ। त्यसैले अर्थविदहरू पनि चिन्तित छन् हाम्रा नेताहरूको क्रियाकलाप देखेर।
तपाईँ सामान्यतया के हुन्छ भने पैसाको नियन्त्रण, पैसालाई कसले नियन्त्रणमा राख्नुपर्छ भन्दा राज्यले नियन्त्रणमा राख्नुपर्छ। राज्यका नियम कानुन ऐनले नियन्त्रणमा राख्छ, राज्य कोषले नियन्त्रणमा राख्नुपर्छ, असल व्यवसायले नियन्त्रणमा राख्नुपर्छ। तर अहिले चाहिँ सबै के हो भने पैसाको नियन्त्रणमा गयो। तपाईँको राजनीति पैसाको नियन्त्रणमा गयो, सत्ता पैसाको नियन्त्रणमा गयो, व्यवसाय पैसाको नियन्त्रणमा। व्यवसायी एउटा असल व्यवस्थापक व्यवसायीले त पैसालाई नियन्त्रणमा राख्छ नि।
अब
अहिले पैसाको नियन्त्रणमा सबै कुरा पर्न गयो।
पैसाकै नियन्त्रणमा राज्य नै परिसकेपछि चाहिँ के हुन्छ?
हो, राज्य परिसक्यो हो।
त्यसपछि के हुन्छ सर?
त्यसकारण अहिलेको चाहिँ विभिन्न ठाउँमा आएका अप्ठ्याराहरू, विचलनहरू, विसङ्गतिहरू त्यसैको प्रतिफल।
यो स्थिति यति कमजोर भएको छ कि अर्थतन्त्रमा सुधार आएन हामी भनिराखेका छौँ। केवल दक्षिणबाट आएका ट्रकहरू भरिएर आएका छन्, जाँदा रित्तै गएका छन्। कनेक्टिभिटीको कुरा छ, चीनबाट रेल ल्याउने कुरा छ। मान्नुहोस् रेल नै आयो रे भने पनि चीनबाट सामान आउनेछन्, फर्केर जाँदा रित्ता डब्बाहरू जानेछन्। किनभने हाम्रा उत्पादनहरू के छन्, हामीले के उत्पादन गरेका छौँ, उत्पादनको लागि हामीले लगानी कहाँ गरेका छौँ, यो प्रश्नको उत्तर कसले दिने हो? यदि यस्ता कुराहरूमा ध्यान नदिने हो भने हामी र हाम्रो परनिर्भरता अझ बढ्दै जानेछ, जसले हामीलाई कस्तो बनाइदिनेछ उत्तर दिनै पर्दैन, जुन हामी अहिले भोगी नै राखेका छौँ। स्थिति कतिसम्म बिग्रेको छ भने यो ठुला चाडबाडहरूको बेलामा नेपालको आर्थिक गतिविधि निकै सबल हुने थियो, चलमलाउँथ्यो बजार। आज सटरहरू बन्द भएको तपाईँ देख्न सक्नुहुन्छ। मानिसहरूले नयाँ लुगा नकिनेको वर्षौँ भइसकेको छ, जुन तपाईँले अनुभव गरिराख्नु भएको छ। वस्तुहरूको भाउ महँगो भएको छ। सरकारको एउटा सूचना छ, महँगी गर्न पाइँदैन, नियन्त्रण गर्छौँ हामी भन्ने। उसले आफ्नो कर्मकाण्ड पुरा गरिसकेको छ। तर किन त्यो वस्तुको खरिद गर्दा हिजो 100 रुपियाँ गरुङ हुन्थ्यो, आज हजारको हात्ती पनि हलुका भइराखेको छ? यो प्रश्नको उत्तर कसैले खोजेको छ? के सरकारको एउटा फरमानले महँगी नियन्त्रण हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ, मानिसहरूमा आशा फैलिएर आउँछ? यो प्रश्नको उत्तर कसले दिने?
बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र नाफाखोरी गर्ने व्यक्ति फर्मलाई कानुन बमोजिम कडा कारबाहीका लागि कोही कसैसँग सूचना भएमा हेलो सरकार, वाणिज्य विभागको पोर्टल वा टोल फ्री नम्बर 1137मा सूचना दिनुहुन आम उपभोक्ता वर्गमा अनुरोध गर्दछ। उपभोग्य वस्तुको बिक्री वितरणसँग सम्बन्धित सार्वजनिक निकायले तत्काल देशभरि सुपथ मूल्यका पसल सञ्चालन गर्ने, बजार अनुगमनका लागि स्थापित सम्पूर्ण संयन्त्रलाई थप सक्रिय र क्रियाशील बनाई बजार अनुगमन कार्यलाई प्रभावकारी बनाउने, अस्वाभाविक मूल्य वृद्धि र कालोबजारी नियन्त्रण गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, अस्वाभाविक नाफाखोरी गर्ने र अस्वाभाविक रूपमा मूल्य वृद्धि गरी कालोबजारीमा संलग्न हुने जो कोहीलाई प्रचलित कानुन बमोजिम कडा कारबाही गर्ने र सोको प्रतिवेदन सर्वसाधारण सबैको जानकारीका लागि सम्बन्धित निकायबाट दैनिक रूपमा सम्प्रेषित गर्न नेपाल सरकार निर्देशन गर्दछ।
अर्थतन्त्रको बारेमा नेपालको राजनीतिक पक्षले आजसम्म पनि गम्भीर ढङ्गले सोचेकै छैन। आज पनि अर्थतन्त्र कसरी उकास्ने भनेर कोरा भाषण, समृद्धि, विकास, सुशासन भनेर गर्नु बाहेक दोस्रो काम उसले गरेकै छैन। वैदेशिक लगानी कसरी भित्राउने नेपालले पहल गरेकै छैन भन्दा पनि फरक पर्दैन। अनि आएका लगानीलाई कसरी सुरक्षा गर्ने त्यसमा कति होमवर्क गरिएको छ। नेपालकै गैर आवासीय नेपालीहरू छन् जो हामी लगानी गर्छौँ भन्छन्, उनीहरूलाई आकर्षित गर्ने आकर्षक कुराहरू अथवा उनीहरूको लागि ल्याउने, उनीहरूलाई लगानी गर्नको लागि एकद्वार नीति नेपालले कति बनाइदिएको छ। झन्झटिलो कारणहरूले, कानुनहरूले थप उनीहरूलाई विकर्षित त गरिरहेको छैन। यसतर्फ कसले सोचेको छ? जबसम्म तपाईँ बिना उद्यम लखपति होइन अरबपति बनिराख्नुहुन्छ तब यी मानिसहरूको दुःख यादै गर्नुहुन्न, अर्थात् उद्योगपतिहरूका मर्का ख्यालै गर्नुहुन्न। एउटा भाष्य अर्को पनि निर्माण भइराखेको छ नेपालमा। यदि कसैले उद्योगको स्थापना गर्यो भने हामी त्यसलाई मेहनती ऊर्जाशील मानिस भन्दैनौँ, हामी त्यसलाई माफिया भन्छौँ, हामी त्यसलाई कमिसनखोर भन्छौँ, हामी त्यसलाई बिचौलिया भन्छौँ। यस्तो भाष्य निर्माण भएको देशमा उद्योग कसरी फस्टाउँछ, रोजगारीको सिर्जना कसरी हुन्छ? यस्तो भाष्य निर्माण गर्नमा राजनीतिक दल र तिनकै भातृ सङ्गठनहरू क्रियाशील भएका छन्।
तिनलाई कहिले हो मुखमा टेप लगाइदिने? यो प्रश्नको उत्तर कसले हो दिने? जबसम्म यस्ता प्रश्नहरूको उत्तर फेला पर्दैन तबसम्म देश तन्नम नै हुनेछ। श्रीलङ्काभन्दा अझ अफगानिस्तानको बाटोमा जानेछ। हामी हिजो सुडान, घाना, लिबिया भनेर कुरा गर्ने थियौँ, आज तिनीहरू सबल हुँदैछन्, हामी दुर्बल हुँदैछौँ। यो दुर्बलताको चिन्ह बोकेर हामी कहिलेसम्म हिँड्ने, कतिन्जेल हिँड्ने? यो प्रश्न गम्भीर ढङ्गले उठेको छ। यसको जवाफ गम्भीर ढङ्गले राजनीतिक नेतृत्वले दिन जरुरी रहेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।